ल हामी चाहिँ अहिले यो याक्थुङ मुन्धुम पदमार्ग को चाहिँ यही माघ 17 गते भव्य रूपले चाहिँ उद्घाटन हुँदैछ। अहिले हामी मुन्धुम यक जो सबैभन्दा उच्च स्थानमा रहेको छ त्यो ठाउँमा चाहिँ यहाँ लिङ्गो लगेर चाहिँ हामी तोरण का साथ तोरण बनाउँदैछौँ, पूजाआजा गर्ने ठाउँ बनाउँदैछौँ। हाम्रो आज भीमजी अनि जीवनजी, लेखमा नावाजाउँ र म स्वर्णिमभाङ हामी लाग्दैछौँ अहिले। लाठेहरू चाहिँ अरू चाहिँ यहाँ तल नै सरसफाइ देखि गरिरहनु भएको छ। तपाईँहरूलाई मैले सुरुदेखि धरानदेखि धरान बिचको यो टपसम्मको भिडियो देखाउने कोसिस गरेको छु। कति मिनट लाग्दो रहेछ है त हेरौँ। यो ठाउँमा आइसकेपछि साँच्चै आनन्द हुन्छ, एकछिन चाहिँ सेसे नै हुन्छ है। लगभग अब हामी 30देखि 35, 35देखि 40 मिनट चाहिँ यो पैदल मार्ग हिँड्नुपर्ने हुन्छ। यसरी ढुङ्गा बिछ्याएर चाहिँ यो पदमार्ग बनाइएको छ।
1.5 किलोमिटर
ल यस्तो राम्रो ठाउँ यो बनाइएको छ यहाँ। भीमजी यहाँ आइएको थियो कि थिएन हौ? हो, माथि नि पुग्यो। ए को को आइयो?
हाम्रो जीवन सर भइरहेको।
ए त्यति बेला होइन? हो हो हो। ल यो ठाउँ चाहिँ यस्तो राम्रो छ। यो माथि हाम्रो तेह्रथुमको गुफा साइडतिर हिँडेको बाटो जस्तो छ। यो जङ्गल कहाँको जस्तो लाग्छ हो?
हजुर,
यो जङ्गल
यो जङ्गल त माथि
माथि हाम्रो गाउँघर पहाडतिर होइन?
डाँडा काँडा जङ्गलतिर जस्तो छ कतै।
अँ हो
त्यही त हो, त्यहाँ यस्तो देखेको थिएँ, अहिले त छैन होला भने होइन, त्यस्तै लाग्छ मलाई।
अँ है
चित्रेको डाँडा होइन, डाँडा पाएको पश्चिम उकालो उत्तर तिर देखेको जस्तै।
अँ ल
त्यहाँ ठ्याक्कै लालगुराँसको बोटहरू थियो होइन झ्याम्मै, अब यहाँ चाहिँ लालगुराँस केही मात्रा मात्रै छ
हो। हौ यो ठाउँ यस्तो बन्छ भनेर सायद कसैले कल्पना गरेको थिएनन् होला हो है।
हो नि। अब चाहिँ हामी ताली भन्ज्याङमा आयौँ है।
ताली भन्ज्याङ है यो चाहिँ।
ताली भन्ज्याङ
ल यस्तो छ यो ठाउँ।
महावीर पुनले भन्नुभएको छ, गाउँदैछ। अब हामी महावीर पुनले भन्नुभएको छ, यहाँका भएका रुख पात नयाँ दाउरा ढुङ्गालाई चाहिँ मेरो हाम्रो तपाईँहरूलाई पनि भन्नु के भन्नु दिवस तिमीहरूलाई सुन्दैछन् है। मुन्धुम जाने बाटो ढुङ्गाको माथि टपमा गएर हामी चाहिँ लिङ्गो गाड्छौँ। तिमीहरूले भ्याउँछौ भने यो 17 गते माथि मुन्धुम यकमा च्याब्रु नाचेको हेरेर आऊ है तिमीहरू। त्यो भने चाहिँ हाम्रो महावीर पुलको है, वैज्ञानिक महावीर पुलको
यस्तो ठाउँ छ अहिलेसम्म
लाइटर ल्याम्प भनेको
पुरानो बाटो जस्तो भइसकेछ। हामी 6 मिनट हिँडिसक्यौँ तलदेखि।
अहिले चाहिँ कता गए बोलाउँछु मुत्तु गयो क्या
हौ, जडी औषधि भयो है।
कुन चाहिँ हौ
यो
यो कालझार?
ल जाउँ,
बिस्तारै
बिस्तारै जाउँ न, किन
झन्डै फ्याक्रा मुखबाट निक्ल्यो हल्यो झन्डै नि मुखबाट मुटु कोलेर पित्त फैलिदियो पनि निक्ल्यो। पित्त भएर हिँड्नु सकिँदैन ओह्रालोमा।
ओह्रालो त मजाले हिँड्नु सकिन्छ। पहिलो यस्तै पहिलोचोटि यस्तै ठाउँबाट लगेको यार है।
अनि
अहिले त धेरै आनन्द छ नि हौ,
अनि कोर्दै गएको नि
होइन त?
यो अब पछि मुन्धुम यकमा आउने व्यक्तिहरूलाई तपाईँहरू राति आएर यहाँ बास बस्नुभयो भने यो ढुङ्गा चाहिँ मान्छेले भनेको चाहिँ
अब यो च्याब्रुङ्गेहरू चाहिँ कसरी यहाँ हिँड्छन्? च्याब्रुङ्गा बोक्नेहरू चाहिँ निकै
अरूलाई तन्नेरी हुन्छ।
होइन?
अनि तिमीहरूलाई पनि त्यो ऐतिहासिक सम्झना रहने गरी उकालो हिँडाउनु पर्छ, कहिले नबिर्सिने गरी क्या। पहिलो चोटि त आउनै पऱ्यो।
ए ए ए ए छोक्राको चोली चोलिटै म त त्यहाँदेखि भन्नु हिँड्दै
के हौ
एकदम कसरी बोक्यो होला?
त्यो सिलामसागमा? अनि 2 3 जना 4 जनाले नि हौ, 10को 40 नि हौ,
अनि धन्न
10 केजी।
हामी खाली हात जाँदा त
साह्रो पर्छ है।
मुखबाट फ्याँक्नु सक्ने त्यसै निक्लिसक्छ।
तर माथि माङ भएकै जस्तो हुन्छ हौ, अलिक माथि पुगेपछि त
माथि पुगेपछि
सट्टै तान्छ भनेको। ल हाम्रो लगभग यो 7-8 महिनाको दौडानमा हामीले यति मजबुत यस्तो राम्रो काम
गऱ्यौँ
गऱ्यौँ भन्नुपर्छ है। सायद ठेकापट्टा भएको भए यो कति वर्ष लाग्थ्यो होला, तर यो सबै श्रमदानले नै बनेको छ। अब मात्रै हो स्थानीय सरकारले चाहिँ के अरे सहयोग गर्ने।
निहाल्ने
अब यसलाई मर्मत सम्भार गर्ने चाहिँ स्थानीय सरकारको दायित्व, प्रदेश सरकारको दायित्व, सङ्घीय सरकारको दायित्व हो। जनताले चाहिँ 30-30 लाखसम्म सहयोग गरेर यार बाँदर लड्ने ठाउँ भिडमा चाहिँ यति राम्रो पदमार्ग बनाइदिएको छ होइन। अब नि सरकारले काम गरेन भने त के मजा आयो त नि। चट्ट रेलिङ लगाइदिनुपर्छ अनि यहाँ पर्यटकहरूलाई भित्र्याउनुपर्छ। उनीहरूले यहाँ यो घुम्नु आएको भन्दा चौभाग फाइदा छ। ल 10-15 रुपियाँ तिर्लान् होइन, तर उहाँहरूलाई त धेरै फाइदा हुन्छ नि हौ। हामी उस बेलादेखि खटेको खटै खटेको खटै छौँ यार। लेखमान भतिज कस्तो भइरहेछ? गलियो? ल यहाँबाट हेर्दा ओह पर दृश्यहरू हेर्दै हेर्दै जाउँ त। दृश्यहरू चाहिँ अवलोकन गर्दै गरौँ। डाँडा काँडा, भिर पाखा, सुसेला बारीहरू, सबै ठाउँ। ए जीवनजी, सधैँ आएको र आज आएकोमा कस्तो अनुभव भइरहेछ हौ? कस्तो महसुस भइरहेछ?
अहिले विदेशतिर भन्थ्यो कि काम गर्दै गर्दा यो काम देखेर त हाम्रो गाँड फटिहालेछ भन्ने जस्तै। यो अब त्यत्तिकै भए त ठिकै हुन्थ्यो, बोकेर जान त अलिक अप्ठ्यारो।
हो, ठिक छ
त्यही पनि हाम्रो लागि चाहिँ सजिलै छ।
तर राम्रो छ शरीरको लागि एक्सर्साइज अनि हावापानी एकदम फ्रेस।
है, एक्सर्साइज।
एकछिन बस्नु म।
ल बसौँ बसौँ, एकछिन आराम गरौँ त।